अहिले मासु के छैन, मासुहरू पनि चाहिन्छ।
चुप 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 चुप।
हामीलाई शरीर वृद्धि गर्न, शरीर रक्षा गर्नको लागि, रोग लाग्न नदिनको लागि के चाहिन्छ त? हामीलाई हरियो सागपात, फलफुलहरू, अनि त्यो करेलाहरू छ, इस्कुस छ, हरियो साग छ, अनि बाब्रो छ। यो फर्सी, पाकेको फर्सीमा त एकदम भिटामिन युक्त एकदमै राम्रो खाना पाउँछ। त्यसले गर्दाखेरि हामीले दैनिक हाम्रो खानामा सन्तुलित भोजन भनेको 3 किसिमको खाना खानु आवश्यक, एकदमै आवश्यक छ। बढ्दो बच्चाको लागि, कुपोषित बच्चाको लागि, गर्भवती महिलाको लागि, बढ्दो केटीहरूको लागि त झन् सन्तुलित खाना त झनै आवश्यक छ। अहिले तपाईँहरू त अब दैनिक रूपमा सङ्ख्या पाउँछ त, यो हामीले त किनेर त ल्याउनु पर्दैन। यो कि हामी किनेर ल्याउन भन्नु त? यो हामीले कहाँबाट किनेर ल्याएछौँ? बजारमा सामान केही ल्याएछौँ भने भन। यो केही पनि बजारमा सामान ल्याएको छैन। तर हामी यस चिजलाई मिलाएर खाना।